15 अगस्तको रौनक छ, माहौल छ। म टाउन हल आएको छु यहाँ आर्ट्स एक्जिबिसन भएको कारणले। यहाँ नानीहरूले रिल्स बनाउनको निम्ति नृत्य भइरहेको छ। अनि कालिम्पोङ हिल पेन्टिङ सोसाइटीले हिजोदेखिको चित्रकला प्रदर्शनी सुरु गरेको छ। म त्यो देखाउन यहाँ आइरहेको छु। रिचार्ड जी लेप्चाले चाहिँ जङ्गल भिलेज बाट सुरु भएको छ यो पेन्टिङ। म तपाईँलाई देखाइरहेको छु। यहाँनिर चाहिँ जङ्गल छ, मिस्ट्री फरेस्ट, के के लोहारले बनाउनु भएको। अरू पनि देखाउँछु है म तपाईँहरूलाई। यो बस्ती रहेछ, यो चाहिँ पुरानो भिलेज अरे, ओल्ड भिलेज। अनि यो चाहिँ गोल्डन माउन्टेन के के लोहारले नै बनाउनु भएको हो। यता दुरुस्तै फोटो खिचेको जस्तै फलफुलहरूको नक्सा छ। अनि सलमानले बनाउनु भएको गाउँको बेलुकाको रे अनि गाउँले जनजीवन प्रकट हुने आर्ट यहाँ बनिएको छ। चित्रकलाले मानिसहरूको जीवनलाई अभिव्यक्त गर्छ अनि समाजलाई अभिव्यक्त गर्छ। तपाईँले यहाँ देख्नुभयो भने टिका प्रधानजीले बनाउनु भएको यो पुरानो एउटा गाउँ हो, याक विथ कञ्चनजङ्घा भनेर पछिल्लोतिर कञ्चनजङ्घा पारेर याकहरू सडकमा हिँडिरहेको दृश्य यहाँ छ। यसले पुरानो जनजीवन अभिव्यक्त गर्छ। ठ्याक्कै त्यस्तै हाम्रो जीवन, गाउँले जीवन, गाउँले बिजनेस, गाउँले व्यापारको बिम्ब अभिव्यक्त गर्ने किसिमको हेम खवासजीले बनाउनु भएको नक्सा छ। कुखुराको भाले, ढक तराजु अनि बाजे। तपाईँले हेर्दै जानुहोस्, दाँत पनि आधा झरिसकेको बाजेले यसरी गाउँ बस्तीमा कुखुराको व्यापार गरेर जीवन आफ्नो आजीविका सम्हाल्ने जस्तो किसिमको भाव उत्पन्न हुने नक्सा यहाँ बनिएको छ। यतापट्टि हेऱ्यौँ भने गाउँदेखि हिमालदेखि मुनिको खोलाको नक्सा छ र यो भित्र चाहिँ अब प्रदर्शनीको निम्ति राखिएको छ पूजासुजा गरेर। म तपाईँहरूलाई एक एकवटा नक्सा देखाउँछु है त। चित्रकलाले मान्छेको जीवनलाई अभिव्यक्त गर्छ अनि ग्राम बस्तीमा, गाउँ बस्तीमा बोजूले नानीहरू कसरी हुर्काउँछन् भन्ने हिसाबको भाव आउने नक्सा यहाँ छ। अनि अर्कोतिर दार्जिलिङको जुन चाहिँ रेल छ, वरिपरि चियाबारी जस्ता होइन, त्यसपछि हाम्रो रेल चलिरहेको माथि चियाबारी, चियाबारीदेखि डाँडा, डाँडादेखि माथि हिमाल, ठ्याक्कै यो चाहिँ पक्कै दार्जिलिङ हो भन्ने हिसाबले बिम्बित हुने छ। अनि प्रायः जस्तो हिमाल अनि हरियाली चाहिँ प्रदर्शनीमा अधिकांश जस्तो चित्रहरू हामी यहाँ देख्छौँ। यो पनि एउटा परबाट हेर्दा देखिने कुनै एउटा गाउँ जहाँ तपाईँ बस्नुहुन्छ, तपाईँ बस्ने गाउँ जस्तै देखिने किसिमको यो छ। अनि धुपीघारीभित्र जाँदाखेरि एक प्रकारको जुन कुहिरोले ढाकेको बेलामा जुन दृश्य देखिन्छ त्यसलाई दुरुस्तै यहाँ उतारिएको जस्तो चित्र छ। अलिकति तल झऱ्यौँ भने पुरानो किसिमको नेपालीपन झल्किने किसिमको घरहरूको दृश्य छ यहाँ। खोला, नदी, जङ्गलबाट परबाट नदीलाई हेर्दा कस्तो देखिन्छ भन्ने बारेमा। यता माथि हेऱ्यो भने कुनै एकजना बुजुर्ग बाजे जस्तो एउटा दाँत मात्रै देखिएको, अरू दाँत झरिसकेको बाजेको नक्सा छ। त्यसरी नै यी नेपाली घर प्रतिबिम्बित हुने किसिमको नक्साहरू यहाँ प्रदर्शनीमा राखिएको छ। यता हेर्नुभयो भने गणेशजी हुनुहुन्छ, यता रुँदै गरेको आँखा छ, यता हेर्नुभयो भने रेड पान्डा छ। यसले पनि हाम्रो दार्जिलिङ को जङ्गललाई प्रतिबिम्बित गर्छ। अनि ठिकै तलपट्टि हेऱ्यो भने अलिकति भुटे लेप्चा तामाङहरूको लुङदर होइन, त्यो कल्चर देखिने किसिमको नक्सा छ। भाले त सबैले देखिराखेकै कुरा भयो होइन। अनि यो गाउँ छ, हिमाल छ, अनि डम्बर चोक मेन रोडमा चाहिँ राति हिँड्दै गर्दा जस्तो खालको फिल आउने किसिमको यो दुईजना हिँडिरहेको एउटा नक्सा छ। मिस्टर बिन पनि छन्, बाजे एकदम उन्मुक्तसँगले हाँसिरहेका छन्। अनि यस्ता किसिमका चित्रकलाको प्रदर्शनी यो गौरी हाउस हो, जहाँ रविन्द्रनाथ ठाकुर धेरैपल्ट आएको भन्ने यो गौरी हाउसलाई पनि यसरी उतारिएको छ। एकदमै बोजू दिल खोलेर एकदम मनभित्रबाट हाँसेको दृश्य छ यहाँ एउटा है। अनि यो कुनै हिमाल क्षेत्रमा चाउरी गाई जस्तो देखिने, उतापट्टि हिमाल यतापट्टि यस्तो प्रकारको चित्र प्रायः जस्तो हामीले देख्ने गरेका छौँ। अनि गाउँ बस्तीतिर बोजूहरू कसरी बस्छन् त, कटुवा तान्दै, अनि यो के अरे पिप्सिन लगाएर यो जाँड खाँदै गरेको दृश्य एकदमै हाम्रो कल्चरभित्र रहेको कल्चरल पिक्चर जस्तो छ। अनि एकदमै यो हाम्रो आफ्नो कल्चरदेखि ठिक्कै विदेशी कल्चर झल्किने किसिमको पनि यहाँ छँदैछ। आफ्नो कल्चर त यसरी जाँडलाई यसरी हामीले खाने गर्छौँ ढुङ्ग्रोमा, त्यो नक्सा छ। थरीथरीका नक्साहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ कालिम्पोङको टाउन हलमा हिजोदेखिको चित्र प्रदर्शनी चलिरहेको छ। यो प्रदर्शनी मात्रै होइन, तपाईँ यहाँ आएर चित्र हेर्न पनि सक्नुहुन्छ अनि मन परेको खण्डमा किनेर लान पनि सक्नुहुन्छ। सुनखरी कसरी चाहिँ रुखमा बट्टारिन्छ, परजीवी जस्तो देखिने तर एकदम सुन्दर किसिमको आफ्नो सौन्दर्य देखाउने किसिमको सुनाखरी, जङ्गली सुनाखरीलाई पनि यहाँ राखिएको छ। यस्तो किसिमको चित्रहरू प्राय हिमाल, कुहिरो, प्रकृति, गाउँ बस्ती होइन, चराचुरुङ्गी, वन्य प्राणीहरू हुँदाहुँदै आध्यात्म झल्किने किसिमका चित्रहरूको पनि यहाँ प्रदर्शनी चलिरहेको छ। नयाँ जेनेरेसनको नयाँ तरिकाको लाइफस्टाइलको वेस्टर्न लाइफस्टाइल पनि देखाउने। यता तपाईँले हेर्नु भने चार्ली देख्नुहुन्छ, यता हाम्रै दिदी जस्तै देखिने दिदी हुनुहुन्छ है। अनि यता अलिकति तल गएर अघोरी बाबा पनि देख्नुहुन्छ। गणेशजीको आफ्नो अनुहारको भाव यहाँ छ, यहाँ पहाड छन्, गुराँस छ, अघोरी बाबा छन्। यसरी चाहिँ चित्रकला प्रदर्शनी कालिम्पोङको टाउन हलमा अहिले चलिरहेको छ। म एकजना आयोजकलाई यसको बारेमा अलिकति डिटेल लिन्छु, उहाँहरूले यो कहिलेसम्म कस्तो तरिकाले चलाइरहनु भएको छ त्यसको बारेमा। मजा मजाको नक्साहरू बनाउनु भएको रहेछ है। यो कहिलेदेखि सुरु भएको?
यो हिजो 13 तारिकदेखि हामी 2007देखि नै गर्दै आएका हौँ।
हिजोदेखि नै। वर्षेनी गर्छ नि त यो होइन? 15 अगस्तको छेक पारेर।
प्रायः चाहिँ हामी 15 अगस्तकै टाइममा गर्थ्यौँ।
हजुर। कतिजना जस्तो कलाकारहरूले चाहिँ आर्टिस्टहरूले
भट्टाचार्य यहाँ जम्मा हाम्रो कालिम्पोङको लोकल र गरेर अनि सिक्किमबाट पनि छन्।
यहाँ आज यो प्रदर्शनीमा है?
हजुर, सिक्किमबाट पनि आउनु भएको छ है। टोटल हाम्रो 18 जनाले चाहिँ गरेर, अरूभन्दा पनि मेन चाहिँ यहाँ चाहिँ हाम्रो अहिले फिलहाल चाहिँ हामी यो नयाँ चित्रकारहरू नानीहरू है, ससाना नानीहरूले धेरै गरेका छन्।
ए आर्टिस्टहरू छन्।
सिक्किमबाट पनि आएको छ, हाम्रै लोकल यहीँ कालिम्पोङकै नानीहरू पनि हुनुहुन्छ, जोहरूले चाहिँ एकदमै आफ्नो
ए प्रायः जस्तो चाहिँ यसपालिको प्रदर्शनीमा चाहिँ नयाँ चित्रकारहरूलाई चाहिँ प्राथमिकता।
नयाँ चित्रकारहरूलाई नै हामीले चाहिँ एउटा प्लेटफर्मै दिएका हौँ।
ए कहिलेसम्म चल्छ यो?
उहाँहरूले पनि अझै गर्दै यो 16 अगस्तसम्म छ।
16 अगस्तसम्म।
हजुर,
अनि यो चाहिँ प्रदर्शनी मात्रै हो कि
प्रदर्शनी साथै बिक्री पनि छ, जो जसलाई आफ्नो इच्छाले।
बिक्री है? सबभन्दा महँगो चित्र चाहिँ कतिसम्मको छ यहाँ?
सबभन्दा महँगो चित्र भनेको यहाँ 12-13 हजारको होला।
13।
हजुर, सबभन्दा सस्तो त्यही 1500 2000।
सबभन्दा सस्तो चाहिँ 1500देखि 12,000सम्म चित्रहरू चाहिँ यहाँ छ होइन?
हजुर,
मानिसहरू आएर।
त्यति मात्र होइन, हाम्रोमा एउटा योपालि नयाँ आइटम पनि आएको छ। पेन्टिङ मात्रै नभएर एउटा स्कल्पचर पनि छ, यो काठको, काठले खोपेको।
ओके, ए ए ए ए ए अच्छा,
यो पनि सिक्किमबाटै आएको हो, सिक्किमको नाम्चीबाट।
यो पनि बिक्री गर्न सकिन्छ नि त।
यो एउटा चाहिँ बिक्री गर्ने, एउटा चाहिँ नगर्ने, यो चाहिँ उहाँले चाहिँ सो मात्रै गर्ने अलिकति।
यो चाहिँ गर्दैन। ओके। ए अच्छा। एनिवे, तर यो 15 अगस्तमा सबजना मान्छे मेला ग्राउन्डतिर हुन्छन्।
यो चाहिँ हाम्रो अलिकति गल्ती नै भएको छ है। र यो पालि चाहिँ लास्ट होला अब यो वर्ष चाहिँ है। 15 अगस्तमा चाहिँ हामी अगस्तको समयमा चाहिँ एकदमै नराख्ने है, अनि दसैँको छेकमा पनि नराख्ने। दसैँ तिहारको छेकमा प्रायः आफ्नै घरमा बिजी हुन्छ है हरेकजना होइन। अलिकति अब भनौँ भने
अर्को पालिदेखि चाहिँ अलिक विचार गरेर गर्नुहुने।
हजुर, अब खास त हाम्रो टुरिस्ट सिजन हो भन्दा मार्च अप्रेल हो। मार्च अप्रेल नै अब हामी एटेम्प गर्नेछौँ है। नेक्स्ट इयर 2025देखि चाहिँ मार्च अप्रेलमै हामी चाहिँ अब
तपाईँको आफ्नै चित्र पनि छ यहाँ?
मेरो छ, मेरो जम्मा चारवटा, एउटा उयो भायोलिन बजाउँदै गरेको नानी, एउटा चार्ली च्याप्लिन छ, एउटा अब दुधवाला भनौँ मिल्कम्यान, एउटा वाटर कलर छ सानो, एउटा छ बाहिर ल्यान्डस्केप छ।
ए कस्तो कस्तो किसिमको छ? माने पेन्सिल आर्ट छ यहाँ?
पेन्सिल आर्ट छ, पेन्सिल आर्ट चारको यहाँ विशेष यो नानीहरूको चाहिँ पेन्सिल आर्टहरू छ है। सिकारु नानीहरू जति पनि छ उनीहरूले वाटर कलर अलिअलि छ। अनि यसमा मेरो स्टुडेन्टले गरेको चारवटा पाँच ए छवटा छ। योपालि मलाई एकदमै खुसी लागेको छ कि उसले धेरै नै इम्प्रुभ गरेछ है, गरेर चाहिँ उसले यसरी एक्जिबिसनमा राख्नु सक्ने भयो है।
आफूलाई इम्प्रुभ गरे।
र एकजना हाम्रो नानी यहाँ छ।
अच्छा, म नानीसँग कुरा गर्छु है। अघोरी बाबा बनाउने आर्टिस्ट चाहिँ हुनुहुन्छ अवन्तिका, होइन?
हजुर।
अनन्तिका कि अवन्तिका?
अनन्तिका।
अनन्तिका विश्वकर्मा। कुन क्लास पढ्छ नानी?
हजुर, म 12।
12। कहाँ?
हजुर, म Saint Joseph's Convent।
Saint Joseph Convent. मैले हेरेँ यो दुईवटा नक्सा, कस्तो दामी बाजेहरू बनाउनु भएको छ होइन, अघोरी बाबाहरू जस्तो। किन अघोरी बाबा?
मलाई अब धार्मिकपट्टि चाहिँ पुरा इच्छा लाग्छ, अन्त यस्तो नक्साहरू बनाउँदा मजा लाग्छ।
मजा लाग्छ।
हजुर।
अघोरी बाबा चाहिँ हेर्दाखेरि पनि यसो अलिक फरक किसिमको एट्र्याक्ट गर्ने, लुक्स फरक भएको कारणले होइन, त्यसलाई चाहिँ नक्सामा उतार्न सक्छु कि सक्दिनँ भन्ने लागेर उतारेको।
हजुर। हजुर।
कहिलेदेखि बनाएको त नक्सा?
मैले बनाउनु त सानैदेखि बनाउँथेँ, तर लकडाउनदेखि चाहिँ अझै राम्रो बनाउनु थालेँ।
अनि नक्सा बनाउनु चाहिँ कसले सिकायो?
मैले मेरो दादाले बनाउनुहुन्थ्यो, अन्त दादाको नाम भूषण विश्वकर्मा।
के हो दादाको नाम? भूषण। तिम्रो आफ्नै दादा?
अन्त दादाले होइन, बडाको छोरा।
बडाको छोरा।
अन्त बनाउनु हुँदाखेरि मैले पनि एकखेप चाहिँ अब कसरी बनिन्छ होला भनेर ट्राई दिँदाखेरि बन्यो, त्यहाँदेखि त्यत्तिकै बनाउनु थालेँ।
बनाउनु बनाएको बनाएको भयो। बाबाको नाम त के भयो?
बाबाको नवीन विश्वकर्मा।
नवीन विश्वकर्मा भन्नु त सिङ्गर हो नि त, गायक हो नि त, सबले चिन्छन् उहाँलाई होइन। अनि सिङ्गर बाबाको छोरी चाहिँ अब चित्रकार। अनि बाबाले जस्तो गीत गाउनु मन लागेको थिएन?
लाग्छ अलिअलि।
लाग्छ नि है। तर सिङ्गिङ राम्रो, सिङ्गिङपट्टि ठिक लाग्यो कि यो नक्सातिर ठिक लाग्यो?
ठिक,
कम्फर्ट जोन कहाँ रहेछ?
दुइटै मनपर्छ, तर आर्टमा अलिक बेसी।
दुइटै? तिमी पनि गाउँछ नि? गाउँछ है। भनेपछि त कला त अलिक घरबाटै, कला चाहिँ घरबाटै सिके कि क्या हो?
हजुर।
हो।
हजुर।
पहिलोपल्ट चाहिँ कुन चाहिँ नक्सा बनाएको?
पहिला मैले सरस्वती माता।
सरस्वती माता, ऊ परदेखिको सरस्वती माताको यो ओ फर्स्ट बनाएको यही हो?
हजुर। होइन, फर्स्ट त थुप्रै बनाएको, तर अब यो चाहिँ पहिला सानो हुँदा बनाएको।
ए, अनि यहाँ चाहिँ यहाँ यो प्रदर्शनी चलिरहेको बेलामा चाहिँ यो बनाएको यहाँ देखाउनुको लागि?
यहाँबाट। हजुर, यो चाहिँ भर्खरै बनाएको।
नक्सा हेरेर बनाएको कि कल्पना गरेर?
छैन, हेरेरै।
हेरेरै। अनि किन पेन्सिल बनाएको?
मलाई पेन्सिलपट्टि नै बेसी इच्छा लाग्छ, कलर गर्नु।
पेन्सिल कलर भन्दा ब्ल्याक एन्ड व्हाइट है, जिन्दगी चाहिँ ब्ल्याक एन्ड व्हाइट देखोस् न त होइन। ल thank you नानी, शुभकामना छ, अझै राम्रो राम्रो बनाउनु है।
हुन्छ। हुन्छ।